हरेक दिन तपाईँ र मेरो लागि छनौट छ। कस्तो जिन्दगी जिउने, गनगनाउँदै जिन्दगी जिउने या त हरेक परिस्थितिमा परमप्रभु परमेश्वरलाई धन्यवाद दिँदै जीवन जिउने। पहिला थेसलोनिकीको पुस्तक 5 अध्यायको 18 पदमा यसरी भन्दछ कि हरेक परिस्थितिमा परमप्रभु परमेश्वरलाई धन्यवाद देऊ। यो चाहिँ तपाईँ र मेरो लागि छनौट हो। कस्तो जिन्दगी जिउने, गनगनाउँदै जीवन जिउने या त धन्यवादी जीवन जिउने। तर परमप्रभु परमेश्वरको वचनले तपाईँ र मलाई जहिले पनि धन्यवादी जीवन जिउनु सिकाउँछ। चाहे जिन्दगी जस्तो सुकै किन नहोस् र। धेरैचोटि हाम्रो पकेटमा हजारौँ हजारको नोटहरूले भरेको हुँदै गर्दाखेरि हामी परमप्रभुलाई धन्यवाद दिन हामीलाई सजिलो पर्छ। तर हाम्रो पर्समा एक रुपियाँ नहुँदै गर्दाखेरि त्यति बेला धन्यवाद दिन हामीलाई गाह्रो पर्छ। हाम्रो किचनमा भरपुरी मिठो मिठो खाने चिजहरू, रासिन पानीहरूले भरेको देख्दै गर्दाखेरि हामीलाई धन्यवाद दिन सजिलो पर्छ। तर किचनमा कोही कोही बेला एक टुक्रा अदुवाको दाना समेत नदेख्दै गर्दाखेरि त्यति बेला हामीलाई धन्यवाद दिन गाह्रो परिराखेको हुन्छ। प्रशस्त हामीसँग राम्रो राम्रो ब्रान्डेड कपडाहरू हुँदै गर्दाखेरि सायद हामी धन्यवाद दिन्छौँ होला, असल कुरा हो। तर एकै जोड पनि राम्रो कपडा नहुँदै गर्दा पनि त्यो परिस्थितिमा पनि धन्यवाद दिन हामीलाई गाह्रो परिराखेको हुन्छ। धेरै माया गर्ने मानिसहरूको भिडमा जिउँदै गर्दाखेरि परमप्रभु परमेश्वरलाई धन्यवाद दिन हामीलाई सजिलो पर्छ। तर हाम्रो विरुद्धमा उठ्ने व्यक्तिहरूको माझमा, हाम्रो आलोचना गर्ने मानिसहरूको बिचमा, हामीलाई घृणा गर्ने मानिसहरूको बिचमा जिउँदै गर्दा पनि त्यो परिस्थितिमा पनि धन्यवाद दिन चाहिँ हामीलाई गाह्रो परिराखेको हुन्छ। तर प्रियहरू, तपाईँ र मेरो जीवन भने जस्तो हुँदै गर्दा मात्र होइन, तर तपाईँ र मेरो जीवन, तपाईँ र मेरो जीवनको परिस्थितिहरू हामीले सोचेको जस्तो नहुँदै गर्दा पनि, हामीले चाहेको जस्तो नहुँदै गर्दा पनि, हाम्रो पर्समा एक रुपियाँ पनि नहुँदै गर्दा पनि, हाम्रो किचनमा एक टुक्रा अदुवाको दाना पनि नहुँदै गर्दा पनि, हामीसँग लगाउनुको लागि राम्रो एउटा एक जोड कपडा नहुँदै गर्दा पनि, चारैतिरदेखि हाम्रो आलोचना र हामीलाई घृणा गर्ने मानिसहरूको बिचमा जिउँदै गर्दा पनि, हामीले सोचे जस्तो कुराहरू हाम्रो जीवनमा नहुँदै गर्दा, चाहेको कुराहरू, सोचेको कुराहरू, मागेको र खोजेको कुराहरू हाम्रो जीवनमा प्राप्त नहुँदै गर्दा पनि, चारैतिर हाम्रो जिन्दगी लथालिङ्ग भताभुङ्ग बिग्रिरहेको देख्दै गर्दा पनि, त्यो बिचमा पनि परमप्रभुलाई धन्यवाद दिनु चाहिँ ठुलो कुरा हो। यो कुराले चाहिँ प्रभुको हृदयलाई छुन्छ। जिन्दगीको जस्तै सुकै परिस्थितिको बिचमा पनि परमप्रभुलाई स्वर्गतिर हेर्दै धन्यवाद दिनु चाहिँ यो चाहिँ प्रभुको इच्छा हो। यसले चाहिँ नि प्रभुको हृदयलाई छुन्छ। यो कुरा गर्नु चाहिँ प्रभुको वचनले हामीलाई सिकाउँछ। हाम्रो जिन्दगी राम्रो हुँदै गर्दा मात्र होइन, हामीसँग भरपुरी हुँदै गर्दा मात्रै होइन, सबैजनाले माया प्रेम गर्दै गर्दा मात्रै होइन, तर हामीलाई कसैले माया नगर्दै गर्दा पनि, सोचेको भन्दा विपरीत, चाहेको भन्दा विपरीत जिन्दगीको अवस्थामा गुज्रिँदै गर्दा पनि, दुःख कष्ट सङ्कटको बिचमा पनि परमप्रभु परमेश्वरलाई धन्यवाद दिन चाहिँ परमप्रभुको वचनले हामीलाई सिकाउँछ। म तपाईँलाई भन्नु चाहन्छु, अयुब, हामी सबैले पढेको छौँ अयुबको विषयमा। उनी एक समयमा धनाढ्य व्यक्ति हो, सबै कुराको भरिपूर्ण भएको व्यक्ति हो, इज्जत इमान सबै कुरा प्राप्त भएको, धन सम्पत्ति दौलत सोना चाँदी सबै कुरा थियो। तर उनको जिन्दगीमा यस्तो एउटा मोड आउँछ जुन बेला उनले सबै कुरा गुमाएको छ। उनले माया गरेको आफ्नो छोराछोरीहरू उनले गुमाएको छ। जति वर्षौँ लगाएर उनले कमाएको धन दौलत सुन चाँदी जे जति थियो, गाई भैँसी ऊँट नोकर चाकर सबै कुरा उनले एउटै बिना गुमाएको छ। ती मात्र नभएर इभन उनको शरीर शुद्ध उनले गुमाएको छ। शिरदेखि लिएर पैतालासम्म घाउले नभरेको ठाउँ थिएन, जिउँदै किरा परेको थियो, यस्तो अवस्था थियो। त्यो अवस्था नि सबै कुरा उनले जिन्दगीमा गुमाएको छ। सबै कुरा उनको जीवनदेखि खोसियो, उनको जिन्दगी रित्तिएको छ, खाली खालीपनको अवस्था भएको छ। जे जति उनले पाएको थियो, जे जति उनले कमाएको थियो, ती सबै कुरा उनले गुमाएको छ।
उनको श्रीमतीले शुद्ध उनलाई त्यहाँ मरिजानुहोस् भनेर, त्यहाँ उनलाई सराप्नुहोस् परमेश्वरलाई र मरिजानुहोस् भन्दै गरेको कुराहरू हामी देख्दछौँ। सबै कुरा उनको जीवनदेखि खोसिएको अवस्थामा त्यो बिचमा पनि नि स्वर्गतिर हेरेर परमप्रभु परमेश्वरलाई उनले धन्यवाद दिँदै गरेको कुरा हामी 1 अध्यायको 20 र 21 पदमा हामी देख्दछौँ प्रियहरू। हालेलुया। त्यस्तो कष्टको बिचमा, त्यस्तो दुःख तकलिफको बिचमा पनि परमप्रभुलाई धन्यवाद दिन चाहिँ उनलाई सजिलो थिएन, तर उनले आँट गरेको छ, हिम्मत गरेको छ, साहस गरेको छ र यो धन्यवाद दिनका लागि उनले निर्णय गरेको छ र परमप्रभुलाई धन्यवाद दिएको छ। जब उनले त्यस्तो परिस्थितिमा पनि परमप्रभुलाई धन्यवाद दिने आँट गरेको छ, निर्णय गरेको छ, एज अ रिजल्ट त्यसको नतिजा हामी देख्न सक्छौँ। अन्तिमतिर पढ्दै गर्दाखेरि त्यो पुस्तकको उनले जति कुरा गुमाएको थियो ती सबै कुराको दोब्बर भाग उनले प्राप्त गरेको छ। परमप्रभुले उनको जिन्दगीलाई फेरि रेस्टोर गरेको छ, पुनर्स्थापना गरेको छ। उनले गुमाएको, उनको जीवनदेखि खोसिएको, उनको जीवनदेखि भागेको कुरा सबै कुरा उनले पुनः प्राप्त गरेको छ, त्यो पनि दुई गुणा धेरै। हालेलुया। अनि धन्यवाद दिने कुराले चाहिँ, धन्यवाद जीवन जिउने निर्णयले चाहिँ जहिले पनि हाम्रो जीवनलाई रेस्टोर गर्दो रहेछ। जहिले पनि हाम्रो जीवनलाई चाहिँ हामीले गुमाएको कुराहरू पुनः प्राप्त गराउने काम हुँदो रहेछ। यो कुरामा चाहिँ सायद आज हुनसक्छ तपाईँ पनि अयुब जस्तै भएर गुज्रिराख्नु भएको होला, तपाईँको प्रियजनहरू गुमाएको अवस्थामा होला, रीतिको अवस्थामा होला, कतिवटा कुरा तपाईँको जीवनदेखि खोसिएको अवस्थामा भएर तपाईँ गुज्रिरहनु भएको होला, कतिवटा कुरा तपाईँ निन्दा र अपमानको बिचमा भएर गुज्रिराख्नु भएको होला। तपाईँको जिन्दगीदेखि असल कुराहरू, अमूल्य कुराहरू, बहुमूल्य कुराहरू, व्यक्तिहरू तपाईँदेखि टाढेको होला, ती कुराहरू तपाईँको जीवनदेखि खोसिएको होला। तर के अयुब जस्तै त्यो परिस्थितिमा, त्यो अवस्थाको बिचमा भएर पनि परमप्रभुलाई धन्यवाद दिन तयार हुनुहुन्छ? मत्ती 14:19 पदमा नि यीशु मसीहले एकचोटि थोरै कुराको लागि परमप्रभु परमेश्वरलाई धन्यवाद दिँदै गरेको कुरा हामी देख्दछौँ। उनको हातमा 5वटा रोटी र 2टा माछा मात्रै थियो। त्यति बेला उनलाई थुप्रै रोटी र माछाको आवश्यकता थियो। त्यो 5000 भन्दा बढी मानिसहरूलाई त्यहाँ खुवाउनु पर्थ्यो, तर उनको हातमा त्यति बेला थोरै 5वटा रोटी र 2टा माछा मात्र थियो। आफूसँग थोरै हुँदै गर्दाखेरि, आफूसँग अपुग हुँदै गर्दाखेरि, खाँचोको बेलामा थोरै हुँदै गर्दाखेरि ती थोरै कुराको लागि उनी गनगनाएको छैन। खाँचोको अवस्थामा, अभावको अवस्थामा पनि स्वर्गतिर हेरेर आफूसँग जे छ त्यो कुराको लागि परमेश्वर पितालाई धन्यवाद दिँदै गरेको कुरा हामी देख्दछौँ। एज अ रिजल्ट हामी देख्दछौँ यति धेरै खानेकुरा त्यहाँ स्वर्गदेखि उनलाई त्यहाँ बर्सेको छ कि 12 डाला उफ्रेको पनि छ। त्यति धेरै 10,000 12,000 भन्दा धेरै मानिसले खाएर पनि अझै त्यहाँ 12 डाला उफ्रेको पनि छ। त्यहाँ के भएको छ? त्यहाँ नि आश्चर्य काम भएको छ। हुनसक्छ आज तपाईँ पनि खाँचो र अभावको अवस्थामा गुज्रिँदै हुनुहुन्छ होला है। तपाईँसँग थोरै कुरा होला, जो चाहिएको छ त्यो कुरा तपाईँसँग थोरै होला। अपुगको अवस्थामा, थोरै अवस्थामा, खाँचो अभावको अवस्थामा तपाईँ गुज्रिँदै हुनुहुन्छ होला। तर के त्यस्तो परिस्थितिमा पनि, त्यसको बिचमा पनि तपाईँ स्वर्गतिर हेरेर यीशु मसीहले जस्तो धन्यवाद दिन सक्नुहुन्छ? यदि त्यसो गर्नुभयो भने नि, जसरी यीशुले त्यो परिस्थितिमा पनि परमेश्वरलाई धन्यवाद दिँदै गर्दाखेरि मिरेकल्स भएको छ, आश्चर्य चिन्ह चमत्कार भएको छ, उनको खाँचो पुरा भएको छ। यदि त्यो परिस्थितिमा पनि तपाईँ परमेश्वरलाई धन्यवाद दिनको लागि तयार हुनुहुन्छ, निर्णय गर्नुहुन्छ भने तपाईँले परमेश्वरको आश्चर्य कामहरू देख्न थाल्नुहुन्छ। तपाईँको खाँचोहरू जुटेको तपाईँले देख्न थाल्नुहुन्छ। तपाईँको जीवनमा, तपाईँको मिनिस्ट्रीमा, तपाईँको घर परिवारमा, तपाईँको बिजनेसमा आश्चर्य कामहरू भएको तपाईँ देख्न थाल्नुहुन्छ। किनभने जहिले पनि धन्यवादी जीवनले चाहिँ हाम्रो जीवनमा परमेश्वरको मिरेकल्सहरू खोलिराखेको हुन्छ। यूहन्ना 11 अध्यायको 41 पदमा पनि हेर्दै गर्दाखेरि यीशुले दुःख, कष्ट र आँसुको बिचमा पनि परमेश्वरलाई धन्यवाद दिँदै गरेको कुरा हामी त्यहाँ देख्दछौँ। एकचोटि के भएको छ भने लाजरस मरेको छ। लाजरस मरेर गाडेको थियो, 4 दिन भइसकेको थियो। अनि यीशु मसीह त्यो घरमा जानुहुन्छ। सबैजना रुइराखेको थियो, किनभने त्यहाँ एकदम दुःखको घटना घटेको थियो। सबैको आँखामा आँसु थियो, खुसी थिएन, आनन्द थिएन, सबै रुइराखेको थियो। त्यो बिचमा इभन यीशु पनि रुनु भएको छ। तर एकछिनमा हामी देख्दछौँ त्यहाँ ज्यानमा गएपछि यीशु मसीहले त्यहाँ स्वर्गतिर हेरेर परमेश्वरलाई धन्यवाद दिँदै गरेको छ। कहाँ उहाँले धन्यवाद दिनुभयो? बिहेमा खुसियालीको ठाउँमा होइन, तर आँसु, दुःख, कष्ट, मृत्युको बिचमा पनि, जहाँ आँसु र दुःख कष्टको बिचमा पनि परमेश्वरलाई उहाँले धन्यवाद दिँदै गरेको कुरा हामी देख्दछौँ। त्यसको नतिजा हामी देख्दछौँ, एकछिनमा लाजरस जीवित भएर उठेको छ। हालेलुया। यदि हामी पनि नि आँसुको बिचमा पनि, दुःखको बिचमा पनि, कष्टको बिचमा पनि, त्यस्तो अवस्थामा पनि धन्यवाद दिनको लागि जब आँट गर्छौँ भने नि हाम्रो मरेको लाजरसहरू जीवित हुन थाल्छ। हालेलुया। तपाईँको बिजनेस मरेको होला, तपाईँको परिवारमा तपाईँको रिलेसन मरेको अवस्था होला, तपाईँको मिनिस्ट्री मरेको अवस्था होला, तपाईँको कति शरीरको अङ्गहरू मरेको अवस्था होला, तपाईँको कति जीवनको क्षेत्रहरू मरेको अवस्था होला। तर जब त्यो अवस्थामा पनि स्वर्गतिर हेरेर तपाईँ परमेश्वरलाई धन्यवाद दिनको लागि निर्णय गर्नुहुन्छ भने, धन्यवाद दिनको लागि आफ्नो जीवन समर्पण गर्नुहुन्छ भने तपाईँको जीवनको मरेको लाजरसहरू जीवित भएको तपाईँले देख्न थाल्नुहुन्छ। तपाईँको बिजनेस, तपाईँको रिलेसनसिप, तपाईँको मिनिस्ट्री, तपाईँको हेल्थ, हरेक कुरामा तपाईँ जीवन आएको देख्न थाल्नुहुनेछ। हालेलुया। तपाईँको अवस्था पनि हेर्दै गर्दा आज अयुबको जस्तो होला। धेरै कुराहरू तपाईँले जीवनमा गुमाउनु भएको होला, रित्तिएको अवस्था, गुमाएको अवस्था, तपाईँको जिन्दगीदेखि केही बहुमूल्य कुराहरू, अमूल्य कुराहरू, प्रिय कुराहरू, प्रियजनहरू खोसिएको अवस्थामा तपाईँ गुज्रिरहनु भएको होला, अपमान र निन्दाको बिचमा। तर यो अवस्थामा पनि, यी सबै कुराको बिचमा पनि स्वर्गतिर हेरेर के परमप्रभु परमेश्वरलाई तपाईँ धन्यवाद दिन तयार हुनुहुन्छ? यदि यो निर्णय गर्नुभयो भने, यो आँट गर्नुभयो भने, यस्तो परिस्थितिको बिचमा पनि परमेश्वरलाई धन्यवाद दिँदै जीवन बिताउने निर्णय गर्नुभयो भने, जसरी अयुबको जीवनमा गुमाएको कुराहरू फेरि रेस्टोर भएको थियो, तपाईँको जीवनमा पनि कतिवटा गुमाएको कुराहरू रेस्टोर हुनेछ। हालेलुया। हेल्थ, बिजनेस, गुमाएको कुराहरू, रिलेसनसिप यी रेस्टोर भएको तपाईँ देख्न सक्नुहुनेछ। हालेलुया। म तपाईँलाई उत्साह दिन चाहन्छु, आज जसै यीशुको हातमा थोरै कुरा थियो, अपुग अवस्थामा भएर गुज्रिराख्नु भएको थियो, खाँचोको अवस्थामा उनको हातमा थोरै थियो, तर थोरै हुँदै गर्दा, अपुग हुँदै गर्दाखेरि खाँचो अभावको बिचमा पनि स्वर्गतिर हेरेर धन्यवाद दिनुभयो, त्यहाँ मिरेकल्स भएको छ। अझ तपाईँको मण्डलीमा थोरै विश्वासी होला, हालेलुया। तपाईँको बिजनेसमा थोरै इन्कम होला, तपाईँसँग थोरै ज्ञान होला, बल होला, थोरै थोरै कुराहरू मात्रै होला, अपुग, अभाव, यस्तो अवस्थामा भएर गुज्रिँदै हुनुहुन्छ। यदि यीशुले जस्तो यो अवस्थामा पनि धन्यवाद दिनको लागि तपाईँ तयार हुनुहुन्छ भने नि परमेश्वरको मिरेकल्स भएको तपाईँले देख्न थाल्नुहुनेछ। तपाईँको जीवनमा नि आश्चर्य काम भएको तपाईँले देख्न थाल्नुहुनेछ। तपाईँको खाँचोहरू पुरा हुँदै गरेको देख्न थाल्नुहुनेछ। तपाईँको बिजनेसहरूमा उन्नति भएको देख्न थाल्नुहुनेछ। तपाईँको मिनिस्ट्रीमा विश्वासहरू बढ्दै गरेको तपाईँले देख्न थाल्नुहुनेछ। हरेक कुरामा नि तपाईँ बढोत्तरीहरू देख्न थाल्नुहुनेछ। जसै येशू मसीहले नि ती परिस्थितिमा, आँसुको बिचमा, दुःख, कलेश र सङ्कटको बिचमा पनि स्वर्गतिर हेरेर परमेश्वरलाई धन्यवाद दिने आँट गरेको छ। यसै रिजल्ट त्यहाँ लाजरस जीवित भएर आएको छ, मरेको कुरामा जीवन आएको छ। यदि तपाईँको कतिवटा क्षेत्र होला जुन चाहिँ मरिसकेको अवस्था तपाईँ देख्नुहुन्छ, तपाईँको मण्डलीको अवस्था हेर्दै गर्दा, तपाईँको छोराछोरीको अवस्था हेर्दै गर्दाखेरि, तपाईँको आर्थिक अवस्था हेर्दै गर्दाखेरि, तपाईँको शारीरिक अवस्था हेर्दै गर्दा, तपाईँको रिलेसनसिपको अवस्था हेर्दै गर्दाखेरि, तर यीशुले जस्तो नि त्यो अवस्थामा ती बिचमा पनि तपाईँ धन्यवाद दिनको लागि आँट गर्नुहुन्छ भने नि तपाईँको जीवनको हरेक मरेको क्षेत्रहरूमा जीवन आउँदै गरेको तपाईँले देख्नु थाल्नुहुनेछ। हालेलुया। म तपाईँलाई उत्साह दिनु चाहन्छु, प्रतिदिन तपाईँ र मेरो लागि छनौट छ, या त गनगनाउँदै जीवन जिउने या त हामी धन्यवादी जीवन जिउने। परमेश्वरको वचनले चाहिँ जहिले पनि हामीलाई धन्यवाद दिँदै जीवन बिताउन उत्साह गर्छ। परमेश्वरको वचनले चाहिँ जहिले पनि तपाईँ र मलाई धन्यवादी जीवन जिउनु सिकाउँछ। जस्तै परिस्थितिमा पनि, चाहे दुःख, कष्ट, सङ्कट, एक्लोपन, निन्दा, अपमान जस्तो सुकै होस्, तर ती बिचमा पनि स्वर्गको परमेश्वरलाई धन्यवाद दिँदै जीवन जिउनु परमेश्वरको वचनले सिकाउँछ। जब यसो गर्छौँ भने हाम्रो जीवनको क्षेत्रहरूमा आशिष परमेश्वरको खोलिएको हामी देख्न थाल्छौँ। हरेक कुरामा परमेश्वरको मिरेकल्सहरू हामी देख्न थाल्छौँ। परमेश्वरको आश्चर्य चिन्ह चमत्कारहरू हामी देख्न थाल्छौँ। हाम्रो जीवन हेर्दा हेर्दा अर्कै भएर जान्छ। म तपाईँलाई उत्साह दिन चाहन्छु, आजैदेखि यसै घडीदेखि तपाईँ निर्णय गर्नुहोस्, जस्तै सुकै परिस्थिति किन होस्, तर म धन्यवाद दिँदै जीवन जिउनेछु, गनगनिने छैन, कम्प्लेन गर्ने छैन, तर जस्तैसुकै परिस्थितिमा पनि परमेश्वरलाई म धन्यवाद दिँदै जीवन जिउनेछु भनेर आफ्नो जीवन समर्पण गर्नुहोस्। May God bless you.